सम्पूर्णमा नमस्ते। नेपालको सुन्दरता औँल्याउने क्रममा आज पनि नयाँ ठाउँको भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। हुन त साँच्चीकै प्राकृतिक रूपले भरिपूर्ण देश हो हाम्रो नेपाल। आज भने मेरो भ्लग रहनेछ चितवन राष्ट्रिय निकुञ्जको। ल मसँगै जाउँ है त चितवन राष्ट्रिय निकुञ्ज। यो भने चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने गेट रहेको छ। यहाँबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्ज सुरु भयो भन्ने फिल हुन्छ। पुल सकिने बित्तिकै त्यहाँ तपाईँहरूले दाहिनेपट्टि बोर्डमा हेर्न सक्नुहुन्छ सम्पूर्ण होटेलहरूको नाम, तपाईँहरू बस्ने होटेलको नाम सम्पूर्ण त्यहाँ लेखिएको छ। आफू कुन होटेलमा बस्ने त्यहाँ फोन नम्बर सहित राखिएको छ। यहाँबाट चाहिँ हाम्रो चितवन नेसनल पार्क सौराहामा चाहिँ हाम्रो स्वागत हुन्छ। हामी भने राइनो होटेलमा बसेका थियौँ। त्यहाँभित्र नै यसरी हात्तीहरू चाहिँ आउने रहेछ। धेरै गर्मी बढेको कारणले गर्दाखेरि हामी होटलमा फ्रेस भएर स्विमिङ गरिवरी त्यहाँबाट डुल्नको लागि निस्किन्छौँ। यो भने सौराहाको मेन चोक रहेको छ। यहाँ चाहिँ गैँडा चोक, यहाँ तपाईँले गैँडाको आकृति पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ मेन चोक हो। वर्ल्ड कप लागेको हुनाले विभिन्न राष्ट्रहरूका झन्डाहरू चाहिँ यसरी टाँगिएको रहेछ चितवनमा भने त्यहाँ हामीले टाँगा पनि देख्यौँ। त्यहाँबाट पारिपट्टि राप्ती रिभर रहेको छ। त्यही राप्ती रिभरको बगरमा यसरी हिरणहरू पनि चर्न आएको रहेछ। दिउँसै यसरी हिरणहरू चाहिँ चरिरहेका थिए, पानी पिउन आइरहेका थिए। बेलुकाको समय थियो, त्यही भएर त्यहीँबाट सनसेट हेरेँ मैले पनि। यो राप्ती रिभरमा चाहिँ क्रोकोडाइलहरू पनि रहेको रहेछ। त्यो चाहिँ हाम्रो आँखाले देख्यो तर क्यामेरामा चाहिँ कैद गर्न भ्याइनँ। भने राति भने त्यहाँको थारू डान्स हेर्ने निर्णय गरियो र थारू डान्स हेर्नतिर लागियो। चितवनको अर्को फेमस कल्चर रहेको छ थारू कल्चर। यहाँ गएपछि चाहिँ थाहा भयो थारूहरूले चाहिँ कसरी आफ्नो कल्चरलाई प्रिजर्भ गरेका रहेछन्, कसरी चाहिँ वान जेनेरेसनदेखि एनदर जेनेरेसनमा चाहिँ आफ्नो चाहिँ कल्चरहरू चाहिँ ट्रान्सफर गर्दो रहेछन्। यसरी नै आफ्नो कला संस्कृति चाहिँ उहाँहरूले जोगाउनु हुँदो रहेछ। निकै नै खुसी लाग्यो यो हेर्दाखेरि, मनै आनन्द भयो। एकदम राम्रो, एकदम एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा हस्तान्तरण कसरी गर्ने भन्ने चाहिँ यहाँबाट सिक्नु पर्दो रहेछ जस्तो लाग्यो।
यो नाचको नाम भने मयूर नाच रहेको रहेछ। निकै नै राम्रो, निकै नै आकर्षक। यो चाहिँ एकदमै मनमोहक थियो, एकदम राम्रो थियो। थारूहरूले चाहिँ आफ्नो कल्चर चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ राम्रोसँग जानेका रहेछन्। कसरी अरूलाई देखाउने, कसरी प्रेजेन्ट गर्ने पनि एकदम निकै नै राम्रो थियो। हेर्दै मनमोहक थियो, एकदम राम्रो लागेको थियो। वाउ। बेलुका थारू डान्स हेरिसकेपछि भोलिपल्ट बिहान भने हामी जङ्गल सफारीतिर निस्क्यौँ। चितवन आएपछि गैँडा नहेरी जाने कुरा भएन, त्यही भएर गैँडा देखिन्छ कि भन्ने आशले बिहान हामी सौराहाको जङ्गल घुम्नलाई जीप सफारीतिर लाग्यौँ। जङ्गलभित्र पस्न साथ एकदम घना जङ्गल रहेको रहेछ। त्यहाँ विभिन्न मृगहरू, कालिजहरू आदि जनावरहरू देखा परिसकेका थिए भने म भने चाहिँ गैँडा कता देखिन्छ भन्ने आँखा डुलाइरहेको थिएँ। सौराहाकै बिच जङ्गलमा एउटा यस्तो होटलहरू पनि रहेछ जुन चाहिँ पूर्व राजाहरूले चलाउनु भएको रहेछ। यहाँ हेरिसकेपछि मेरो आँखा भने गैँडालाई खोज्दै थियो। ठ्याक्कै किचडमा गएपछि गैँडा सुतिरहेको अवस्थामा भेटियो। त्यसपछि यो चितवनको जुन बसाइ छ त्यो चाहिँ बल्ल पुरा भएको जस्तो लाग्यो। यो सँगसँगै हामी चाहिँ घर फर्किनु पर्ने कारणले गर्दाखेरि हामी यो जीप सफारी गरिवरी खाना खाएर हामी त्यहाँबाट आफ्नो घरतिर लाग्यौँ। धन्यवाद चितवन।